यो गीत धेरैले सुनेको गीत हो, तर कमैलाई थाहा होला यसका रचयिता नवलपरासी कावासोती निवासी साहित्यकार दिपक सोती हुन् भनेर। 2006 सालमा लमजुङको सुन्दर बजारमा जन्मिएर 2060 सालबाट कावासोतीमा बस्दै आउनुभएका सोतीले आफूले म्याउँ म्याउँ बिराली लेख्दाको समय र प्रसङ्गलाई यसरी सम्झनुहुन्छ।
मेरो घरमा चाहिँ नि मेरो सानो भाइ मनोहरीलाई हेर्न चाहिँ आमाले लाउनु भएको थियो। त्यो बिरालो आएर चाहिँ त्यो दुध चाट्दाखेरि मलाई दबाउन मन लागेन। पछि आमाले गाली पनि गर्नुभयो। मैले त्यो कविता चाहिँ लेखेको थिएँ त्यतिखेर।
पछि यो गीत नाम नराखी प्रकाशन भएको र आफू त्यसको लागि पहल गर्दा रोयल्टी बापत 1000 मात्र पाएको र रेकर्डिङको 80 रुपियाँ प्राप्त गरे पनि त्यसपछि भने कुनै रकम नपाएको बताउने उहाँले आफ्नो म्याउ म्याउ बिराली गीतलाई यसरी सुनाउनुभयो।
म्याउ म्याउ बिराली यता तिर आऊ, म्याउ म्याउ बिराली यता तिर आऊ, मेरो नाना काटी गर्ने मुसाहरू खाऊ, कराईको दुध खाइदेऊ भने म त भोकै हुन्छु, नखाइदेऊ भन्छु, बाबा भन्छन् खाली, बुबु चोर्न जाली, आमा भन्छन् चोरली, भाँडाहरू कोर्ली, चोर्ली निके, म्याउ म्याउ आवाज रोकी बाउ, मेरो नाना काटी गर्ने मुसाहरू खाऊ।
सेतै फुलेको कपाल, अनुहारमा बुढेसकालका रेखाहरू प्रष्ट देखिए पनि उहाँको लेखाइमा भने अझै पनि क्रान्तिकारी भाव र जीवनलाई परिवर्तन गर्ने शक्ति हुन्छ। काँधमा कालो पुरानो झोला भिर्न कहिले नभुल्ने सोतीको नेपाली साहित्यमा ठूलो योगदान रहेको छ। साहित्यमा लागिरहँदा आफूले लेखेको कविताका कारण तत्कालीन अञ्चलाधीशले प्रतिबन्ध लगाएको र पछि त्यही कविता राजा वीरेन्द्रलाई सुनाउँदा 2000 बक्सिस पाएको उहाँले यसरी सुनाउनुहुन्छ।
त्यतिखेर के थियो भने एउटा पिस थियो, कालो निस्कियो कोठा एउटा, साथी त्यो म दुईटा, आफै एउटा घुम्ने गर्छ, मेरो चिए गर्ने गर्छ भनेर लेखेको थिएँ मैले। त्यो दानवार शाक्य भन्ने अञ्चलाधीशलाई के भएछ भनेदेखि आएर त्यो व्यवस्था विरोधी रहेछ भन्ने चाहिँ लागेछ त्यतिखेर।
त्यही भएर प्रतिबन्ध भएको हो।
त्यतिखेर प्रतिबन्ध भयो। तर मैले राजा वीरेन्द्रलाई यो कुरो बिन्ती बिसाएँ र आएको मर्स्याङ्दी पिस सुनाएपछि राजा वीरेन्द्रबाट मलाई चाहिँ नि त्यतिखेर 2000 रुपियाँ बक्स बक्सियो।
वीरेन्द्रलाई जुन सुनाए भन्नुभयो अलिकति सुन्न सकिन्छ?
वीरेन्द्रलाई सुनाएको कविता त्यही हो, मेरी मर्स्याङ्दी। सधैँ मेरी मर्स्याङ्दी एउटै गीत गाउँदिनन्, अब मेरी मर्स्याङ्दी एउटै मादल चाहदिनन्। सधैँ मेरी मर्स्याङ्दी एउटै गीत गाउँदिनन्, अब मेरी मर्स्याङ्दी एउटै मादल चाहदिनन्। हिउँचुलीबाट झरेकी छन् कसिङ्गरहरू बगाउँदै, आएकी छन् यहाँ कसरी रुखपातहरू नचाउँदै, आएकी छन् यहाँ कसरी रुखपातहरू नचाउँदै। मेरी मर्स्याङ्दीले मसँग प्रश्न गर्नेछन् के लैजाउँ भनेर, मैले उनलाई भन्नु छ अन्याय अत्याचार, मैले उनलाई भन्नु छ अन्याय अत्याचार, मानिस मानिस बढेको तिरस्कार, लैजाऊ मर्स्याङ्दी बटुलेर, लैजाऊ तिमीले मर्स्याङ्दी यहाँका देशद्रोहीलाई, पखालिदेऊ मेरी मर्स्याङ्दी यहाँका सबै दबावहरूलाई, पखालिदेऊ मेरी मर्स्याङ्दी यहाँका सबै दबावहरूलाई, तब यहाँका कालो अनुहारहरू हिउँचुलीले हाँस्न पाउनेछन्।
परिवर्तनको पक्षमा कलम चलाइरहने सोतीले साहित्यमा लागेर माया धेरै पाए पनि सुख भने गुमाएको कुरा बताउँदै अबको साहित्य राष्ट्रियता बचाउने हुनुपर्ने र राज्यले पनि प्रतिभाको खोजी गर्न आवश्यक रहेको बताउनुहुन्छ।
मैले साहित्यमा लाएर माया चाहिँ बडो पाएँ, तर चाहिँ के भनेदेखि सुख चाहिँ गुमाएको अनुभूति हुन्छ। व्यक्तिगत सुख नभए पनि है, तर चाहिँ साहित्यिक आनन्द चाहिँ साह्रै मिठो हुँदो रहेछ। अबको साहित्य परिवर्तनकारी हुनुपर्छ आएर। चाहिँ अहिले यो एउटा देश कता कता ढलपल स्थितिमा छ, राष्ट्रलाई कसरी बचाउने हामी यता सजग हुनु परेको छ साहित्यकारहरू जस्तो लाग्छ, र मुलुक हस्तक्षेपको दिशातिर जानु हुँदैन भन्ने मेरो धारणा छ। प्रतिभाहरू जति खोजी हुन्थ्यो नि आएर, अहिले त्यो काम हुन सकेको छैन। अहिले प्रतिस्पर्धाले नै अगाडि बढ्ने कुरो छ। त्यतिखेर के थियो भने जिल्लामा को कुनामा कसरी बसेको छ भनेर हेरिन्थ्यो त्यो चाहिँ उसमा पनि। र मैले एउटा के अनुभूति गरेको छु भनेदेखि हिजोका दिनमा चाहिँ नि कुना कुनामा चाहिँ नि प्रतिभा को हो भनेर रिपोर्ट लिने चलन हुँदो रहेछ र चाकडी चाहिँ अहिले झन् बढी बढेको चाहिँ अनुभूति मलाई भएको छ।
आफ्नो जीवन साहित्य क्षेत्रमा समर्पित गर्नुभएका सोती विभिन्न राष्ट्रिय स्तरका पुरस्कारबाट सम्मानित हुनुभएको छ। परिवारमा 3 छोरा, 1 छोरी र श्रीमती सहित कावासोतीको पिठौलीमा बस्दै आउनुभएका सोती साहित्य लेखनमा तल्लीन हुनुहुन्छ। जीवनको धेरै समय साहित्यमा बिताउनुभएका सोतीको जीवन र साहित्यका आफ्नै भोगाइरहेका छन्। आफ्नो अमूल्य जीवन साहित्यमा समर्पित गरेका सोतीलाई नेपाली साहित्य फाँट र नवलपरासीको माटोले कहिल्यै भुल्न सक्दैन।
तर राज्य पक्षबाट भने व्यवस्था भएको उहाँको आफ्नै गुनासो रहेको छ। सोतीले पुर्याएको योगदानलाई राज्य पक्षबाट पनि सम्झनु नितान्त आवश्यक रहेको छ।